यदि नेपालबाट कोही दाजुभाइहरू यसरी ग्यारेजमा काम गर्न आउँदै हुनुहुन्छ अथवा आउने सोचमा, लोकल कुखुरा रहेछ यी भाले, लोकल भाले, लोकल चाहिँ यसरी गहुँ पाकेको छ। यो सबै गहुँ हो, यसरी गहुँ पाकिरहेको यहाँ त है। चाहिँ एउटा कम्पनी छ है, यो गाडीहरू बनाउने, के भन्छ यसलाई मैले बिर्सेँ, अब देख्नेले चाहिँ चिनिहाल्नु। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog and another videos. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सधैँको जस्तै फेरि पनि भ्लग लिएर आज म उपस्थित भएकी छु। अनि सो गाइज, आज चाहिँ मेरो भ्लग के हो भनेर हजुरले थाहा पाइसक्नुभयो होला होइन। अहिले चाहिँ जुन नेपालबाट तथा अन्य देशबाट दाईहरू धेरैजना आउनुहुन्छ नि त काम गर्न कम्पनीहरूतिर, अनि उहाँहरूलाई चाहिँ देखाइदिएको यो नजिक नजिक जान मिल्दैन किनकि त्यहाँ बार लगाएको छ नि त, यसरी बार गरेको छ। अनि यहाँ चाहिँ रोड छ होइन। अनि म चाहिँ यतिकै हावा खान निस्केको थिएँ, त्यो बेला चाहिँ यसरी कम्पनीहरू चाहिँ यसरी यस्तो देखाएको हो यो, वहीँ जान मिल्दैन, यस्तो हुँदो रहेछ है। मैले हिजो पनि गएँ, हिजो सबै बन्द रहेछ, त्यति खासै देखेर। यो सब कम्पनी हो, यो के के कम्पनी हो, जस्तै अब यो गाडीहरू बनाउने हुन्छ नि यो हरेक कुराहरूको यो कम्पनीहरूको त्यो सबै, ए सबै नेपाल जस्तै छ सबै। ए थोत्रा थोत्री गाडीहरू सब थोत्रा थोत्री गाडी। यो त म यहाँ ग्यारेजमा हिँड्दा हिँड्दा ग्यारेजतिर आएछु। ल कोही ग्यारेजमा काम गर्न आउँदै हुनुहुन्छ भने नि हेर्नु ल, यस्तो थोत्रा गाडीहरू। यो हेर्दा त मलाई त त्यो पोखराको पृथ्वी चोकको बस पार्क छ नि, त्यहाँ थोत्रा बसहरू भएको हो, त्यसको याद आयो। यदि नेपालबाट कोही दाजुभाइहरू यसरी ग्यारेजमा काम गर्न आउँदै हुनुहुन्छ अथवा आउने सोचमा हुनुहुन्छ भने हेर्नु होला, यस्तै हो, सेम नेपाल जस्तै हो, त्यस्तो त्यही उस छैन, सबै गाडीहरू फात्रङ फुत्रुङ सबै यस्तो छ। अनि यता यहाँ साइप्रसमा हुनुहुने र यही वरिपरि कोही हुनुहुन्छ भने पनि कमेन्ट गर्नु ल, म यहीँ थिएँ, म यतै वरिपरि यहीँ काम गर्छु भनेर यसो कमेन्ट पनि छोडिदिनु होला। अब अहिले त छुट्टी भइसक्यो होइन, 7 भइसक्यो, अब त अहिले त कोही पनि हुँदैन। यहाँ कालो काग पनि छ है, काग हाम्रो नेपालमा मात्रै हुन्छ भन्ने सोचेको थिएँ मैले, जतासुकै रहेछ यहाँ पनि। यसरी गहुँ पाकेको छ, यो सबै गहुँ हो, यसरी गहुँ पाकिरहेको यहाँ त है। अनि यो चाहिँ यो सबै कम्पनी हो, यो के को कम्पनी हो यो? म यहाँ अगाडि ट्याक्क के भन्छ अरे, मेरो आवाज सुनिरहेको कि नै हावा चलिरहेको क्या। ठ्याक्क म यो जुन कम्पनीहरू देखाए पनि ठ्याक्क त्यसको अगाडि बसेर यो भनेर यसरी राम्रोसँग देखाउन मिल्दैन कि, फेरि भोलि यिनीहरूले केही गरी देख्यो भने अनि मेरो कम्पनीको भिडियो किन खिचेको भन्दै नि खोज्छन्। त्यही भएर मैले चाहिँ यतिकै देखेसम्म यो एरिया चाहिँ सबै कम्पनी रहेछ कि, यो हरेक कुराहरूको यो सबै यो हुन्छ नि, यो गाडीहरूकोदेखि अब यो फ्रिजहरू होइन, अनि काठहरूको त्यो धेरै कुराहरू बनाउँछ नि त, त्यो सबै रहेछ कि। यो चाहिँ यो एरिया चाहिँ सबै कम्पनीको उस रहेछ कि। म आएको एक वर्ष भयो, अहिलेसम्म थाहा थिएन, बल्ल अहिले म बाहिर निस्केर यस्तो डुलिरहेको छु। यस्तो बाहिरबाट पनि केही देखाएको भन्नु होला होइन, किनकि अब यो भित्र त जान मिल्दैन होइन। अनि अब बाहिर काम गर्ने मान्छेहरू पनि त बाहिर यसरी बसेर काम गर्दैन नि त, सबै अब भित्रभित्र कम्पनी बसेर काम गर्छन् नि त। अनि त्यसरी नै म यसरी नै बाटोमा हिँडिराखेको बेला यो यस कम्पनीहरू चाहिँ देखाएको, यो धेरै कुराहरूको रहेछ यहाँ, मलाई पनि थाहा थिएन, बल्ल थाहा भयो। यहाँ चाहिँ यो पार्किङ रहेछ, अनि यो चाहिँ पिएस टोइजहरूको कम्पनी रहेछ यो चाहिँ। अब यहाँ पनि धेरैजना स्टाफहरू होला नि, अब भित्र जान मिल्दैन, म जाँदिनँ। अनि यहाँ चाहिँ यति धेरै रहेछ यो हुन्छ नि हरेक उसहरूको चिज लाइनको रहेछ त्यहाँ एउटा चाहिँ। अनि यस्तो वरिपरि अहिले चाहिँ यहाँ साइप्रसमा 7 बजिसक्यो, नेपालमा चाहिँ त्यस्तै 7 8 9 10 बजी होला, नेपालमा चाहिँ 9-10 बजी होला। अनि अहिले चाहिँ अब सबै बन्द भइसक्यो नि त। लोकल कुखुरा रहेछ यी भाले, लोकल भाले, लोकल भाले पनि पालेका रहेछन् यहाँ। यी कति धेरै लोकल हो कि के हो यो? यो रातो अन्डा दिन्छ नि, रातो अन्डा हो त्यसको उसो भाले भनेको त पोथी पो रहेछ त, कति धेरै हुन्। आमामामामा, ल बल्ल देखेँ है मैले, कस्तो गाउँमा आए जस्तो फिल भयो है यिनीहरू। हेर्न त कुखुराले खत्र खत्र गरेर कोतारेको देख्दा त। अनि यता यी कम्पनीहरू यता ठुल्ठुलो रहेछ क्या, एकदम ब्रान्डहरू होइन, एकदम ठुल्ठुलो कम्पनीहरू रहेछ क्या। अब के को भनेर भित्र गएर हेर्न मिल्दैन, बाहिर यिनीहरूले यो भनेर टाँस्दैनन् है। यो पनि ठुलो रहेछ है।
अहिले सबै बन्द भएर सब गाडी साडी सबै थन्केर बसेछन्। यहाँ चाहिँ एउटा यो यता चाहिँ उस रहेछ, पिएएस टोइजको त्यो कम्पनी लोकेटेड रहेछ। अनि यहाँ चाहिँ यो केएससीको रहेछ। यो चाहिँ फ्याक्ट्री हो कि उस के हो थाहा भएन, तर यो एरिया चाहिँ सबै उसको हो। यहाँ पनि छ गाडीहरू, यो सबै उसहरू रहेछ। अब के हो जे होस्, मैले चाहिँ के देखाउन खोजेको भन्दा प्राय नेपालबाट चाहिँ अरू यस्तो कम्पनीहरूमा आउनुहुन्छ नि त धेरैजनाहरू। अनि त्यो चाहिँ यस्तो हुन्छ है, खासै राम्रो छैन, यस्तो विदेश जस्तो त लाग्दैन मलाई त। यो उता उतातिर चाहिँ घरहरू रहेछ, यतातिर चाहिँ सबै फ्याक्ट्रीहरू मात्रै रहेछ कि। यतातिर चाहिँ घरहरू त्यति खासै रहन्छ। यो पनि एउटा फ्याक्ट्री हो, तर कुन फ्याक्ट्री हो खै, यस्तो ठुलो रहेछ। यो चाहिँ ब्रेडको कम्पनी रहेछ। अनि यता यो के के हुन् यिनीहरू चाहिँ एउटा कम्पनी छ है, यो गाडीहरू बनाउने, के भन्छ यसलाई मैले बिर्सेँ, अब देख्नेले चाहिँ चिनिहाल्नुहुन्छ। कोही नेपालबाट आउन चाहनुहुने चाहिँ यहाँ पनि आउनु मिल्छ है, यहाँ आउनुहुन्छ कोही कोही चाहिँ। अनि यहाँ चाहिँ यो अर्को रुफको रहेछ, यो चाहिँ यो काठबाट केही सामानहरू बनाउने। यहाँभित्र चाहिँ हामी गएनौँ है, अहिले चाहिँ बन्द रहेछ। अनि यहाँ चाहिँ यो रुफको रहेछ है, मैले पनि अहिले फर्स्ट टाइम देखेँ। यहाँ कम्पनीहरू त धेरै रहेछ होइन। यहाँ एउटा छ यो, अब यो यहाँ एउटा छ, यहाँ एउटा छ, तर यो सबै बन्द भएको हो कि खुलेको हो खै, हेर्दा त पुरानो।
This maybe tile, no? Tile company.
This is open now or
Okay. Now
यो चाहिँ छ होइन, के को कम्पनी हो मलाई थाहा भएन, तर यो बन्द चाहिँ छैन होला मेबी है, बन्द चाहिँ छैन, खुल्लै छ यो।
close.
अनि यहाँ चाहिँ अर्को कम्पनी रहेछ। यो भिडियो चाहिँ कसैले हेर्नुभएको छ भने तपाईँहरू यस्तै कम्पनीहरूमा आउन खोज्दै हुनुहुन्छ भने यस्तोमा आउनुहुन्छ तपाईँहरू।
This one company.
यहाँ
This one company.
यो चाहिँ यस्तो यो गाडीको के के को हो यो रहेछ। तपाईँहरू यदि आउनु, यहाँ पनि नेपाली कोही कोही त छन् होला, तर भित्रभित्र आफ्नै काममा बिजी छन् होला, बाहिर त कोही पनि आउँदैन। यहाँ धेरै जस्तो सबै यस्तै फ्याक्ट्रीहरू उसहरू रहेछ। जे होस् खुसी लाग्यो आज तपाईँहरूलाई यस्तो देखाउन पाएँ।
This factory you now make, give a video for my mobile, okay?
Okay, I send you.
This all, huh?
Okay,
You make this the company all.
यहाँ पनि रहेछ, तर मलाई चाहिँ थाहा भएन है यो के को कम्पनीहरू भनेर हो।
Give my mobile. I like this car broken.
यो चाहिँ यस्तो यो बिग्रेको गाडीहरू, यस्तो एक्सिडेन्ट परेको गाडीहरू चाहिँ यसरी यहाँ लिएर राख्दो रहेछ।
Car broken.
यो हामी सायद यो हामी पछाडि पछाडि हिँड्यौँ होला कि, यसको यो अगाडि गएको भए चाहिँ देख्थ्यौँ। अगाडि चाहिँ उतापट्टि छ, उतापट्टि बाटो नरहेछ, कताबाट जाने हो थाहा भएन। त्यो हाम्रो फर्स्ट टाइम हो।
Broken car all keep here.
यस, यो पनि कम्पनी रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, ठुल्ठुलो कम्पनीहरू रहेछ यहाँ चाहिँ।
You sir contract maybe ne?
यो सबै कम्पनी उतातिर छ फ्याक्ट्रीहरू। चाहिँ यस्तो सबै ठुलो ठुलो फ्याक्ट्रीहरू कम्पनीहरू चाहिँ धेरै रहेछ। अब अहिले यहाँ 7 बजिसक्यो, सबै बन्द भइसक्यो, खाली छ। त्यस्तो हेर्दा पनि होइन होला, पुरानो होला जस्तो देखिन्छ, तर सबै ओपन नै हो। अहिले चाहिँ बन्द जे होस्। यहाँ त भिडियो बनाउन पनि डर छ कि, यहाँ त यस्तो भिडियो केही गरी भिडियो बनाउन पनि डर हुन्छ। म हिजो चाहिँ होइन, म यसरी नै भिडियो बनाउँदै हिँडेको थिएँ होइन, अनि यसरी नै कम्पनीहरू देखाउँदै हिँडेको थिएँ। अनि एकजना आइमीले चाहिँ अनि मेरो यो कम्पनीको चाहिँ किन रेकर्ड गरेको भनेर भनेको थिएँ कि। अनि मैले चाहिँ केही भनेन, सरी भने। अनि म चाहिँ अनि सरी भनेपछि अनि त्यसपछि हामी फेरि कन्टिन्यू गऱ्यौँ। अनि पछि म घरमा फर्किएँ कि। अनि डाइरेक्ट पछि चाहिँ के भयो भने मेरो म्यामले चाहिँ मलाई म्यासेज गर्यो होइन, के अरे तँलाई बाटोमा कसैले रोकेको थियो, फोटो किन लिएको भनेर भने होइन। अनि मैले अँ भने। अनि त्यसपछि अनि तपाईँलाई कसरी थाहा भयो भनेको, अनि हाम्रो यहाँ ग्रुप छ, अनि त्यही ग्रुपबाट चाहिँ म्यासेज आएको थियो, अनि थाहा भएको भन्थ्यो। अनि ला भनेपछि मलाई अब पुलिस आएर लान्छ होला है भनेको थिएँ कि मैले।
अनि होइन, पुलिस आएर लाँदैन। एक दुई हप्ता अगाडि चाहिँ यसरी नै घरबाट गाडी चोरी भएको थियो अरे। अनि त्यसपछि चाहिँ सबैजना डराउँछन् रे के। अनि यसरी नै भिडियो बनाएर फेरि घरमा के छ कसो छ भिडियो बनाएर अनि लगेर दिन्छन् कि भनेर चाहिँ, अनि लगेर देखाएर फेरि गाडीहरू यस्तो यस्तो चोर्छन् कि भन्ने डर भएर चाहिँ अनि मलाई कुरा गरेको रहेछ। अनि तैँले चाहिँ के भनिस् त त्यो आइमीलाई भनेको थिएँ। अनि मैले चाहिँ के भन्यो, मैले त सरी भने भनेको त। अनि किन सरी भनेको त, के अरे तेरो केही गल्ती नै थिएन, तैँले भिडियो बनाउन यदि तैँले चाहिस् भने चाहिँ भिडियो बनाउँदा हुन्छ, केही पनि फरक पर्दैन। बरु यहाँको यो बच्चाहरूको फोटो चाहिँ नहाल होइन, बच्चाहरूको भिडियो यो फेस रिलिभ चाहिँ नगर्ने, तर अब यदि आफूलाई मन लागेको छ भने भिडियो बनाउँदा केही फरक पर्दैन भनेको थिएँ कि। सो भिडियो बनाउन पनि डर लाग्छ क्या मलाई त। अनि यहाँ यसमा के रहेछ यो, यहाँ पनि एउटा यो पार्मालिङ्क भन्ने एउटा कम्पनी रहेछ यहाँ पनि। आमा यहाँ त ठुलो ठुलो रहेछ नि त फ्याक्ट्रीहरू। यसमा अहिले चाहिँ यो फ्याक्ट्री कम्पनीतिर आएको रहेछ कि सबै अहिले बन्द भइसक्यो है, अँध्यारो भइसक्यो अब है, अब एकछिनमा अँध्यारो भइहाल्छ, 7 भइसक्यो। यस्तो ठुलो कम्पनीहरू रहेछ यहाँ चाहिँ। अब यहाँभन्दा उता म जाँदिनँ, तर शीतल हावा आइरह, यी घाँसहरू पलाइरह चाहिँ यस्तो खाली है जग्गा जमिनहरू यस्तो खाली छ, केही लगाएको छैनन्। यहाँ एकचोटि गहुँ लगाएर रहेछन्, अहिले गाउँको गहुँहरू काटेको रहेछन्। सो यति नै हो, मैले आजको भिडियो चाहिँ खासमा दाजुभाइको लागि बनाएको हो होइन। धेरैजना चाहिँ अब यो उसहरूमा भन्दा पनि फ्याक्ट्रीतिर होइन, अनि यस्तै कम्पनीहरूतिर आउनुहुन्छ नि त। अनि त्यही भएर यो फ्याक्ट्रीहरू कम्पनीहरू कस्तो छ के छ यो वातावरणहरू भनेर धेरैजनाले हेर्न रुचाउनुहुन्छ नि त। अनि त्यो भएर चाहिँ मैले त्यसैको लागि पनि भिडियो बनाइदिएको थिएँ। यहाँको वातावरण खासै राम्रो छैन, यो साइप्रस त्यस्तो घर जस्तै, के अरे घर जस्तै होइन, हाम्रै नेपाल जस्तै छ, गाउँघर जस्तै। अब अघि मैले तपाईँलाई कुखुराहरू पनि देखाइदिइसकेँ। यहाँ अब यी यस्तो है सर्लक्क यो ए के अरे गाउँ सर्लक्क गाउँ लगाएर यसरी गाउँ उस गरे नि काटेछन्। So thank you so much आजको मेरो भिडियो हेरिदिनु भयो, मन पराइदिनु भएकोमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो YouTube channel please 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 subscribe गरिदिनु होला। अनि गरिसक्नु भएको छ भने लाइक कमेन्ट पनि गरिदिनु होला होइन। हजुरहरूलाई अझै हुन्छ नि यहाँ साइप्रसको बारेमा, यहाँको यो घरहरू कस्तो छ, यताको यो वातावरणहरू कस्तो छ, अझै केही कुराहरू देख्न बुझ्न चाहनुहुन्छ भने कमेन्ट चाहिँ गरिदिनु होला। अनि हजुरहरूको कोही साइप्रसमा आउँदै हुनुहुन्छ, कोही दिदीबहिनी कोही दाजुभाइ आउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ पठाइदिनु होला, उहाँको यस्तो वातावरणहरू चाहिँ यस्तो छ भनेर चाहिँ पठाइदिनु होला, उहाँहरूले केही इन्फर्मेसन पाउनुहुन्छ। So thank you so much guys, love you all, bye bye.